आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकको यस विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत प्राप्त सरकार बनेको एक वर्ष पुरा भएको छ र यो एक वर्षलाई नेपाल सरकारले समृद्धिको आधार वर्षका रूपमा चित्रण गरेको छ र प्रधानमन्त्रीले यसका बारेमा धेरै लामो सम्बोधन गर्नुभएको छ। सम्बोधन जुन मेरा हातमा छ र नेपाली जनताले त्यो सम्बोधन सुनिसक्नु भएको छ। विभिन्न टेलिभिजनहरूबाट, पत्रिकाहरूबाट त्यसका बारेमा टीका टिप्पणीहरू समेत पनि सुरु हुन थालेका छन् र प्रधानमन्त्रीकै मुखबाट, प्रधानमन्त्रीले रोस्टममा उभिएर वा पत्रकार सम्मेलनमा एउटा लेखिएको कुरामा बताउने कुरा भन्दा यसरी गरिने छलफलका माध्यमबाट अझ नेपाली जनताले साँच्चीकै हाम्रो देशको प्रधानमन्त्रीले, यो स्थिर सरकारले, बहुमतको सरकारले र झन्डै 2/3 बहुमतको सरकारले एक वर्षमा के के काम गर्यो, किन यसलाई आधार वर्ष बन्यो र आगामी बाटो के तय गरेको छ भन्ने कुरा प्रधानमन्त्रीको मुखबाट छलफलको जस्तो माध्यमबाट सुन्न अझ बढी रुचाउनुहुन्छ होला भन्ने उद्देश्यले आज हामीले यो अन्तर्वार्ता गर्दैछौँ। प्रधानमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा विशेष स्वागत छ।
धन्यवाद।
मैले अगाडि भनेकै यहाँले यो एक वर्षलाई वर्तमान सरकारको एक वर्ष सङ्घीयता, सुशासन र समृद्धिको आधार वर्ष भन्नुभयो। के कारणले तपाईँले यसलाई समृद्धिको आधार वर्ष भनेर पोइन्ट गर्नुभयो?
यो आधार वर्ष भनिएको सरकारको, संसदको यस कार्यकालको लागि मात्रै होइन। संविधान बन्यो, संविधान कार्यान्वयनका लागि कानुन थिएन। संविधानले संरचनाको परिकल्पना गर्यो, संरचना थिएन। निर्वाचन भयो, निर्वाचन भए पनि प्रतिनिधि सभा कता बस्ने, राष्ट्रिय सभा कता बस्नेदेखि लिएर
प्रदेश सभा कहाँ बस्ने, प्रदेश सरकार कहाँ बस्ने,
के पनि थिएन। 20 वर्षदेखि
स्थानीय निकायहरूको बेजोग थियो।
स्थानीय निकायहरू रिक्त थिए। त्यस अवस्थामा संरचनागत पक्षका तयारी गर्नु आवश्यक थियो। कर्मचारीहरूको समायोजन गर्नु जरुरी थियो। यो नयाँ अभ्यास, बिल्कुल नयाँ अभ्यास, यो सङ्घीय शासन प्रणाली नेपालका लागि इतिहासमै पृथक, पहिलो र यो असजिलो प्रणाली हो।
पहिलो सबभन्दा अप्ठ्यारो प्रणाली
अर्कोतिर कुनै अभ्यास नभएको, कुनै दृष्टान्त नभएको, कुनै उदाहरण नभएको, कुनै पूर्ववर्ती नजिर र दृष्टान्त नभएको त्यस्तो व्यवस्था हो जो आफैले नयाँ अभ्यासद्वारा नजिरहरू अनुभवका आधारमा स्थापित गर्दै जानुपर्छ।
नभएको, त्यसैबाट टाउका टिपेर ल्याएर त्यस्तै बनाऊ
अर्कोतिर लोकतन्त्र, मैले भन्ने गर्छु यो वेस्टमिन्स्टर प्रणाली, तर यो संसदीय व्यवस्था ठ्याक्कै त्यस्तो होइन, किन यसमा यो
प्रणाली जे कम्पोनेन्ट छन् यो आफैमा फरक छ, पृथक छ।
जे कम्पोनेन्ट छन् यो पृथक छ। समानुपातिक प्रतिनिधित्वको प्रणाली,
समावेशी प्रतिनिधित्वको प्रणाली।
समावेशिताको प्रणाली, यस्ता कुराहरू यसभित्र छन् जसले गर्दा यसलाई साधारण संसदीय प्रणालीभन्दा पृथक बनाएको छ। यो आफैमा अभ्यास गर्न सजिलो कुरा होइन। अर्को, हाम्रो जस्तो गरिब र पछौटे देशमा यो अभ्यास अझ जटिल कुरा हो। अर्कोतिर हामीले गणतन्त्र ल्याएका छौँ जो नेपालको इतिहासमा राज्यहरूको निर्माणपछि गणतन्त्रात्मक राज्य सुरुका कबिलातन्त्रीय अवस्थाबाट गणराज्यहरूबाट जब रजौटा तन्त्रमा गयो, यो हजारौँ वर्षको इतिहास।
गयो
हामी किराँत वंशी, लिच्छवी वंशी, मल्ल वंशी आदि भन्दै आएका छौँ र 240 वर्ष राजतन्त्रले शासन गरिरहेका छौँ भने यत्रो लामो हजारौँ वर्षको राजतन्त्रात्मक पृष्ठभूमि
वंशी हुँदै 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 एकीकरणको देशमा आयौँ, शासन गर्यो। लाई सबैलाई
यसलाई हामीले गणतन्त्रमा लग्यौँ। यस्तो स्थितिमा यो नयाँ अभ्यासका लागि संविधान अनुरूपका कानुन निर्माण, नयाँ परिवेश परिस्थिति अनुसारका कानुन निर्माण, तयारी, यी सबै कुराहरू यति बेलै गर्नु पर्यो, यही वर्षमा गर्नु पर्यो।
संरचनाहरूको तयारी यही वर्षमा
र हामीले गरेका पनि छौँ। के के गर्यौँ भनेर म त्यो फेरिस्त गर्न चाहन्न अहिले, त्यो जरुरी पनि छैन। अब अर्कोतिर विकासका निम्ति कसरी हाम्रा विकासलाई अगाडि बढाउने, अब राजनीतिक पक्षहरू एउटा असाधारण ढङ्गले हामीले समाधान गऱ्यौँ, द्वन्द्व समाधान गऱ्यौँ र द्वन्द्व समाधान भइसक्यो, व्यवस्थापन भइसक्यो।
समाधान भइसक्यो।
अब त्यसका केही घाउखतहरू, असरहरू तिनीहरू बाँकी छन्, तिनीहरूलाई हामीले समाधान गर्नु छ,
केही असरहरू व्यवस्थापन गर्नु छ।
तर द्वन्द्व नै छैन। अब अर्कोतिर अब नयाँ ढङ्गले हामी अगाडि बढ्नु छ। अन्तर्राष्ट्रिय सम्बन्ध, हामी त अब हिजो त आन्तरिक समस्यामा पिरोलिएका थियौँ, अब आन्तरिक समस्या समाधान गरेर हामी सीमाभन्दा बाहिर पनि सहयोग, सम्बन्ध, सहकार्य, सद्भाव यी सबैका लागि बाहिरसम्म निस्किएका छौँ।
सद्भाव, सद्भाव।
र अबका हाम्रा प्रस्तुतिहरू, म हिजो यदि कुनै देशमा जान्थेँ भने
72 सालमै भनौँ न,
जाँदा 72भन्दा अगाडि, 65भन्दा अगाडि कुरा गरेँ, 65भन्दा अगाडि म प्रधानमन्त्रीको हैसियतमा कुनै देशमा जान्थेँ भने एउटा राजाको रैती प्रजा जो अनुकम्पाले प्रधानमन्त्री आएको छ, त्यस्तो प्रधानमन्त्रीको हैसियतमा
अगाडि 65 भन्दा अगाडिको प्रधानमन्त्री भनेको छ, हिँड्नुपर्ने थियो।
हिँड्नु परेको थियो। र त्यो कुनै स्वाभिमानयुक्त र मसँग कुनै तागत छ भन्ने होइन,
कसैले एउटा काम लगाइदिएछ, गरिदिनु छ,
ईश्वरीय तागत लिएर बसेको छु भनेर अर्को एउटा भ्रम दिएर बसेको छ।
बसिया छ,
जनताको तागत पनि मैसँग खैँचिया छु भनेर उसले जनतालाई अरर्याएर बसेको छ। न जनताबाट मलाई शक्ति चार्ज भएको छ न कतैबाट। यस्तो अवस्थामा शक्तिहीन, चार्ज सिद्धिएको ब्याट्री जसबाट ज्योति आउँदैन, पिलपिल मात्रै गर्छ, त्यस प्रकारको स्थितिमा जानु पर्थ्यो भने आज त जनताले बनाएको सार्वभौम सत्ता सम्पन्न छन् जनता, तिनले बनाएको संविधान, त्यस संविधानले परिकल्पना गरेको प्रणाली र त्यसबाट सरकार र जनताबाट बहुमत प्राप्त सरकार,
हुन्थ्यो। जुन पटक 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 टक्टाउनु पर्ने पिलपिल गर्छ। परिकल्पना गरेको निर्वाचन प्रणाली, त्यसले निर्वाचित गरेको सरकार, अभूतपूर्व सद्भाव
त्यो यो सहित म जाँदा एउटा रैती होइन, सार्वभौम जनताको प्रतिनिधि, सार्वभौम राष्ट्रको प्रतिनिधि, स्वाधीन राष्ट्रको जो स्वाधीन हैसियतलाई सही ढङ्गले प्रयोग गर्न सकिन्छ त्यो प्रधानमन्त्रीको रूपमा समस्याहरू समाधान गर्न सकेको प्रणाली, व्यवस्था र दलको प्रतिनिधिको रूपमा र अनुभवका साथ, दृष्टिकोणका साथ आज बाहिर जान्छु भने बाहिर जाँदाको बेग्लै हुन्छ त्यो।
प्रतिनिधि गर्ने प्रधानमन्त्री रेस्पोन्स
र दुनियाँले देखेको छ, दुनियाँले देखेको छ एक वर्षमा कि यसको प्रस्तुति नै फरक छ।
जुन देखियो पनि एक वर्षमा
हामी एउटा स्वाधीन राष्ट्रको हिसाबले कहिले कहिले अभ्यासवश कुनै देशले नेपालले यसो गर्नु पर्यो भने भन्यो भने म भन्ने गर्छु नेपाल एउटा स्वाधीन देश हो र सबभन्दा ठुलो गर्व गर्ने कुरो यही छ हाम्रो कि उहिलेदेखि पुर्खाको पालादेखि दुनियाँ उपनिवेशको चक्रव्यूहमा जकडिँदा पनि यो स्वाधीन रहेको मुलुक र स्वाधीनताका साथ अगाडि बढेको देश, त्यस स्वाधीनताको चाहिँ सगौरव यसले उपयोग गर्दछ, कुनै दबावमा पर्दैन र स्वाधीनताको सौदाबाजी गर्दैन, कुनै यो लाभ त्यो लाभसँग स्वाधीनतालाई साट्दैन।
जक्रिँदा फस्दा थियो।
यो त्यस्तो देश हो। त्यस देशले आफ्ना आन्तरिक नीति वा बाह्य नीतिहरू स्वतन्त्र ढङ्गले निर्धारण गर्दछ र अगाडि बढ्छ भन्छु। आज हामी त्यस बिन्दुमा छौँ र विकासको अब हामीले एउटा
विकासको आधार वर्षका हिसाबले यसो हेऱ्यो भने
नयाँ सङ्कल्प कृषिको सम्बन्धमा, कृषिको आधुनिकीकरण, उद्योगका निम्ति आन्तरिक र बाह्य पुँजी परिचालन, आकर्षण, ऐन कानुन बनाउनेदेखि लिएर वातावरण बनाउनेदेखि लिएर एकद्वार प्रणाली स्थापना गर्नेदेखि लिएर प्रशासनिक झन्झटहरू उल्झनहरू समाप्त पार्नेदेखि लिएर यी सब कामहरू गरिएका छन् र नीतिहरू तय गरिएको छ।
गर्नका लागि चाहिने ऐन कानुन नीति लिएर
अब कृषि मात्रै भनेको छैन, कृषिको आधुनिकीकरण कसरी गर्ने त्यस सम्बन्धमा हामीले, म जुन देशमा जान्छु त्यहाँ कृषिको, जुन देशमा जान्छु त्यहाँ आधुनिकीकरणको, जुन देशमा जान्छु त्यहाँ प्रविधिको, ती चिजहरूलाई कसरी हाम्रो विकासमा जोड्न सकिन्छ, ल्याउन सकिन्छ, सामेल गर्न सकिन्छ, ती कुराहरू म गरिराखेको छु।
कुरा भएको छ, प्रविधिको जोड्न सकिन्छ वा प्रयोग गर्न सकिन्छ।
यसरी मेरो नेतृत्वको यस सरकारले एउटा मान्छेहरूलाई के भ्रम हुनु हुँदैन भने कतिपय साथीहरूमा अलिक असन्तुष्टि पनि छ, स्वाभाविक हो।
त्यसमा आउँला हजुर पछाडि हामी।
त्यो असन्तुष्टि आफ्नो ठाउँमा होला, तर हामी एउटा नयाँ ढङ्गले नयाँ तरङ्ग आएको त यसै बुझ्न सकिन्छ। बाहिर जानेको सङ्ख्या घट्या छ कामदारहरूको, रेमिटेन्स बढ्या छ, नियमित गरिएको छ, नियमन भएको छ, हो, र बाहिर जाने आवश्यकता घट्या छ।
नियमन भएको छ भन्नु सबभन्दा ठुलो प्रमाण यही हो भन्न चाहनुहुन्छ।
ठुलो सङ्ख्यामा 39% सङ्ख्या घट्नु भनेको सानो कुरा होइन। 31% आम्दानी बढ्नु, त्यसबाट रेमिटेन्स बढ्नु विपरीत कुरा हो नि। फेरि
भन्दा नियमन र आशा
39% घटेपछि त 39% घट्नुपर्ने थियो, 31% बढेको छ।
घट्नुपर्ने थियो, तर 31% वृद्धि भएको छ रेमिट्यान्स।
अर्थात् नियमन यसरी भएको छ र बाहिर जाने आवश्यकता न्यून भएको
भनेको यहाँले यसलाई भन्न खोज्दै हुनुहुन्छ कि आर्थिक सुशासनको सबभन्दा महत्त्वपूर्ण काम भएको छ।
छ। र भ्रष्ट तत्त्वहरू कारबाहीको डरले राजीनामा दिएर भाग्ने स्थितिमा छन्। कतिपय राजीनामा दिएर भाग्दैछन्, कतिपय अरू भाग्छ, भाग्दैन भने कारबाही पर्छ। म के भन्न चाहन्छु भने सरकार चुप लागेर बसेको छैन, अनुगमनमाथि अनुगमन भइरहेको छ, हरेक माथि लेन्स लगाएर हेरिरहेको छु मैले, अथवा मेरो संयन्त्रले, अथवा सरकार यत्तिकै चुप लागेर बसेको छैन। सरकारी तवरबाट भ्रष्टाचार कहाँबाट हुन्छ भन्दा सरकारी तवरबाट सरकारसँग मिलेर नै भइरहेका होला, तर सँगसँगै त्यहाँ भ्रष्टाचारी सँगसँगै भ्रष्टाचार नियन्त्रक निकायहरू पनि त्यहाँ फेरि
पनि क्रियाशील
मसिनो गरी माइक्रोस्कोपले हेरिराखेका छन्, दूरबीन लगाएर हेरिराखेका छन्, टाढै टाढैदेखि पनि
छन्। र अझ यहाँलाई यसैमा मैले जोडिदिउँ, यहाँले शास्त्रास्त्रको कुरा गर्ने, चाणक्य नीति, कौटिल्यको अर्थशास्त्र भन्ने गरेका कारणले मैले एउटा यहाँलाई सम्झाउँ कि एक ठाउँमा कौटिल्यले भन्छन्, सागर वा नदीमा मछली कितने पानी पीता है किसी को पता नहीं, इसी तरह प्रशासन में कितने हद तक भ्रष्टाचार होता है उसको भी पता नहीं, लेकिन विधि है इसीलिए ऐसा करना पड़ता है भनेपछि यहाँले बुझ्नुभयो। त्यो काम यहाँले इमानका साथ गरेको छु भन्न सक्नुहुन्छ आज?
गजबले मजाले। र अझ अहिले म तपाईँतिर हेरिरहेको छु र यो टेलिभिजनमा प्रसारण हुँदा हेर्दा तपाईँतिर हेरेको देखिन्छ, म क्यामेरातिर हेरेर भन्न चाहन्छु, जो दर्शकतिर हेरेको देखिन्छ।
देखिन्छ।
म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, अरूलाई पनि दिन्न, मैले गरेको छैन, भ्रष्टहरूलाई कारवाही गर्छु।
अहिले भएको छ कि छैन? भ्रष्टहरूलाई चिन्हित गर्नुभएको छ?
कारवाही भइरहेको छ त।
एउटा त्यो भयो। अझ अहिले मैले माछाको जस्तै भने जस्तै गर्दा त्यसको विधि छ। त्यसको विधि भनेको यहाँले सम्झिहाल्नुभयो होला।
जुन हामी कहाँ असार मसान्तमा
मान्छे भागिरहेका छन्। तपाईँले यो अन्तर्वार्ता प्रसारण गर्दासम्म यसका भनकहरू पाउनुहुनेछ।
ए
मान्छेहरू भाग्दैछन्,
जो करप्सनमा निर्लिप्त थिए,
भाग्दैछन्, अझ भाग्छन्,
यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै जुन यो
तर भागे पनि छोड्दिन।
संयन्त्र छ, त्यस कारणले मैले चाणक्यको नीति कौटिल्यको अर्थशास्त्र अन्तर्गतभित्रको एउटा कुरा यहाँलाई स्मरण गराएको त्यस कारणले पनि हो। र सँगसँगै यो आर्थिक वर्षमा यहाँले अगाडि भने जस्तै 33वटा मौलिक हक अधिकार मध्ये 17वटा भन्दा बढी कानुनहरू बने, संरचनाहरू निर्माण भए, अन्तर प्रदेश र सङ्घीय स्तरमा परिषदको बैठक भयो, 13वटा संयन्त्र निर्माण गर्यो र अनेक काम भए। र सबैभन्दा ठुलो तपाईँले यो समृद्धिको वर्ष भनिराखेका बेलामा आर्थिक रूपमा एउटा विचित्रको विरासत लिएर आउनुभएको थियो र यहाँले सम्बोधनका बेलामा नि पटक पटक पनि भन्नुभयो कि मान्छेलाई लुटपाट, र यहाँलाई मैले कहिलेकाहीँ अनौपचारिक रूपमा भन्दा शासन गर्ने कि सरकार चलाउने भन्ने जस्तै गर्दा हिजो जहिले सुकै सरकार चलाइयो, मान्छेलाई सुन्दा लाग्छ शासन गर्ने र सरकार चलाउने भनेको एउटै जस्तो। तर आज चाहिँ आर्थिक क्षेत्रमा यो एक थरी हातै बिगार्यो, सिद्ध्याइदियो, समाप्त पारिदियो, जुन यहाँले भनेको भाग्दै गरेकाहरूको स्वर होला भन्ने म ठान्छु। र आर्थिक रूपमा चाहिँ हामीले जनताले बुझ्ने गरी यो समृद्धिको आधार वर्ष बनाउनका लागि ठ्याक्कै यो यो गऱ्यौँ भनेर के के भन्न सक्नुहुन्छ?
थुप्रो भन्न सकिन्छ।
जस्तो
एउटा हामीले स्वास्थ्य क्षेत्रमा जीवन बिमा,
स्वास्थ्य जीवन बिमा
सामाजिक सुरक्षाको प्रबन्ध योगदानमा आधारित र अनौपचारिक क्षेत्रलाई पनि औपचारिक क्षेत्र सरह व्यवस्थापन गर्ने, यो एउटा युगान्तकारी साँच्चै नयाँ युगको सुरुवात हो, जसले
प्रबन्ध, र लोक कल्याणकारी राज्यको सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
महत्त्वपूर्ण कुरा हो। अर्को, हामीले हिजो मात्रै एउटा कार्यक्रम अगाडि बढायौँ, अस्तिका दिन एउटा कार्यक्रम अगाडि बढायौँ रोजगार सम्बन्धी।
रोजगार सम्बन्धी
र अब यति ठुलो ऐतिहासिक मात्रै होइन, महत्त्वाकांक्षी, असाधारण बेरोजगार देशमा रोजगार दिन नसके दण्ड तिर्छु, पैसा तिर्छु भन्ने राज्य
भन्ने राज्य तयार गर्नुभयो।
हो। अहिले यो त लिस्ट डेभलप, अविकसित देश, बेरोजगार भएको यस्तो देश, यस्ता देशमा यो सानोतिनो आँट र हिम्मतले गरिने कुरा होइन,
अविकसित, विपन्न। ठ्याक्कै यसैमा अर्को वर्ष हामीले कुरा गर्दाखेरि त्यो गल्ती गरिएछ कि क्या हो भन्नु पर्ला?
पर्दैन, पर्दैन।
पर्दैन। यो सपना हो कि व्यवहार हो?
सपना जसलाई हामी सपना भनिरहेका छौँ, त्यो सपना व्यवहारमा रूपान्तरण गर्नका लागि हो। हामी यसलाई आधार वर्षको रूपमा यसकारण भनिरहेका छौँ कि यसले एउटा नयाँ चिज, अब रोजगार सम्बन्धी यसका विभिन्न पाटाहरू छन्, विभिन्न पक्षहरू छन्।
अनेक आयाम छन्, अनेक आयाम छन्।
ती आयामहरू हामी अवयवहरू सबै परिचालन गर्छौँ, सञ्चालन गर्छौँ। यो एउटा महाअभियान हो, जुन महाअभियान एक्लिएका प्रयासबाट होइन कि यो महाअभियानका रूपमा जान्छ। अर्को, अब हाइड्रो पावर सेक्टरमा लगानीको कुरा, हिजो हामीले एउटा सुरु गऱ्यौँ
सुरुवात गरेर जनताको पानी, जनताको लगानी,
लगानी, नाम जे होस्
नाम जेसुकै होस् तर आम जनता यसमा सहभागी हुने,
हो, सहभागी हुने र
आय आर्जनको एउटा सबभन्दा महत्त्वपूर्ण सुरक्षित।
हो घर घरमा बिजुली हुने र जनताको त्यसमा सेयर हुन्छ, लगानी हुन्छ, राज्य ग्यारेन्टर हुन्छ।
राज्य ग्यारेन्टर छ।
यसरी एउटा नयाँ अभियान, हामीसँग स्रोत छ, हामीसँग पुँजी छ, एकै ठाउँमा नहोला तर छरिएको पुँजी छ।
तर छ, छरिएको पनि छ,
ससानो पुँजी पनि, छरिएको पुँजी पनि हामीले एकजुट गरेर एक ठाउँ गऱ्यौँ भने हामी देख्छौँ केही पनि नभएका ठाउँमा एउटा यज्ञ गर्दाखेरि करोडौँ रुपियाँ त्यहाँ तयार हुन्छ।
पैसा आउँछ,
धान्याञ्चल यज्ञ भन्छ, त्यहाँ हजारौँ मन धान तयार हुन्छ।
तयार हुन्छ,
त त्यो कसरी हुन्छ भन्दा एकैजनाले दिएको हुँदैन, छरिएको स्रोतलाई त्यहाँ जम्मा गरेर हुन्छ।
दिएको हुँदैन, छरिएको स्रोत चिज जम्मा गरेर हुन्छ।
त्यसै गरेर हामी ससानो पुँजी पनि जनतासँग दिदीबहिनीहरूले थैलीमा राखेको फुली बनाउन अर्को वर्ष बनाउने, 5 वर्षपछि बनाउने, अलिक ठुलो ढुङ्ग्री बनाउने, त्यो पैसा त्यहाँबाट आउँछ। यो फुली ढुङ्ग्रीको पैसा बोकेर आउँछ, त्यो ढुङ्ग्री ठुलो च्याप्टेसनको पैसा बोकेर आउँछ। त्यसकारण लगानी गर्नु जरुरी छ। त्यसबाट स्वामित्वबोध, एन्टरप्रेनरसिप भन्छौँ नि हामी, लगानीको प्रवृत्ति देखिन्छ, उद्यमशीलता।
उद्यमशीलता, जसलाई उद्यमशीलता भनेर भन्छौँ हामी।
यसबाट अनेक कुराहरू आम्दानी हुन्छ, फाइदा हुन्छ, यसबाट रोजगारीका अवसरहरू सिर्जना हुन्छ। त्यसै गरेर हामीले यो मात्रै सेक्टर गरेका छैनौँ, कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण सम्बन्धमा थुप्रो कुराहरू अगाडि बढाएका छौँ।
को कुरा छ,
त्यसको सामूहिक अनेक बढाएका छौँ।
पक्षहरू छन्।
अहिले वैदेशिक मुद्राको सञ्चितमा कमी आयो भन्ने कुराको हकमा हामीले उत्पादन वृद्धि गर्ने खालका सामग्रीहरू, औजारहरू खरिद गर्नका लागि बढी खर्च गरेका छौँ, जसको परिणाम भोलि देखिन्छ। कि पैसा थुपारेर मात्रै त केही हुने होइन नि।
केही पनि
वैदेशिक मुद्राको सञ्चित अनावश्यक ढङ्गले सञ्चित बढी हुनु भनेको त्यो राम्रो लक्षण होइन, किनभने त्यो पैसाको सञ्चित छ, काम छैन, काम लगाइएन त्यसलाई।
राम्रो लक्षण होइन, त वेस्ट भयो, वेस्ट काम छैन।
पैसा भनेको काम लगाउने चिज हो। त्यस कारण हामीले पैसा काम लगाएको छौँ कि छैनौँ, एउटा 7-8 महिनाका लागि मात्रै अब यो डलरको सञ्चित छ हामीलाई 10-8 महिनाको लागि मात्रै धान्ने खालको हुन्छ। त्यो 10-8 महिनाका लागि धान्ने भनेको अर्थ 10-8 महिना चाहिँ आम्दानी बिनाको सुखा हुने त होइन,
बन्द हुने, ढोका बन्द गरिएको, मरुभूमि हुने भने त होइन होला, आइरहन्छ।
त्यो त होइन, त्यो पनि आइरहन्छ। त्यति बेलासम्म 8 महिनाका लागि अहिले छ भने अर्को 8 महिनापछि 10 महिनाका लागि भइसकेको हुन्छ, 10 महिनाका लागि भइसकेको हुन्छ।
त फेरि अरू सरप्लस हुन्छ।
अब हामीसँग 10 महिनाका लागि मात्रै छ भनौँ भने वर्ष दिनका लागि भइसकेको हुन्छ। त्योभन्दा बढी अहिले हामी विकासमा भइरहेका हुनाले विकासको कामहरू टुङ्गिएका, रिसर्च वर्क आदि इत्यादिमा मात्रै लगाएका र साधारणतर्फ मात्रै खर्च गरिरहेका विकासको सीमान्त स्थितिमा पुगेका देशहरूका लागि सञ्चित रकम गोदामका गोदाम राख्नु एउटा कुरा होला। हामी गोदामका गोदाम पैसा राख्ने अवस्थामा होइनौँ।
देश होइन,
हामी त पैसा लगेर हो बारीमा हाल्छौँ, खेतमा हाल्छौँ, खोलामा हाल्छौँ, औजारमा हाल्छौँ, अनेक चिजमा हाल्छौँ।
खर्च गर्ने छौँ, हाल्छौँ, औजारमा हाल्छौँ, डोजरमा हाल्छौँ, गाडीमा हाल्छौँ।
हो हो।
र सँगसँगै यहाँकै अर्थमन्त्रीले भनेको कुरा धेरै मलाई महत्त्वपूर्ण लाग्यो कि बाहिर जस्तो अघिल्लो वर्षको कुनै पनि आर्थिक परिसूचकाङ्कसँग यो वर्षको आर्थिक परिसूचकाङ्कको तुलना गर्नु सर्वथा अनुचित छ भन्नु उहाँले ठाउँमा, किनभने अघिल्लो वर्ष निर्वाचन वर्ष थियो, निर्वाचनका लागि अनेक खालको वैदेशिक सहयोग थियो होला, निर्वाचनको पैसा थियो होला, निर्वाचनको खर्च थियो होला। तर यो वर्षको खर्च भनेको त या त विकासमा खर्च, प्रशासनिक खर्च र अगाडि यहाँले भने जस्तै आधार बनाउनका लागि खर्च। त्यस कारणले त्यो अघिल्ला वर्षका ती हिसाब गणित, अघिल्लो वर्षको गणित र अहिलेको गणित यहाँकै भाषामा भन्यो भने गणित बदलियो भन्यो भने सही हुन्छ होइन?
पहिले पहिले ससाना फुस्का छाप्राहरू सयौँ बनाइए, हजारौँ बनाइए। अहिले कमसेकम एउटा फ्ल्याटमा 4वटा भाग भएको विशाल फ्ल्याटहरू भएको 20औं तले घरको मजबुत जग हालियो। यो मजबुत जग बलिया खम्बाहरू अहिले यो हो भने त्यो 100वटा फुस्का छाप्रा
मा गरिएको खर्च
त्यो 50 रुपियाँको पराल र 150 रुपियाँको बाँस खर्च भएको छ।
बाँस
त्यस्ता 100वटा छाप्राको जसको सम्पूर्ण खर्च कति भयो भन्दाखेरि 100वटाको 300, 100का 300का दरले भन्ने हो भने केही खर्च भएको छ, 3000 खर्च होला, 30,000 खर्च होला। तर यसभित्र चाहिँ लगभग 3 अरबको खर्च भइसकेको हुन्छ यो जग हाल्दाखेरि। भन्नेले भन्न सक्छ पराक्रमीले पोहोर 100वटा घर बनाएको थियो,
अहिले एउटा पनि छैन,
अहिले एउटा जग बनाएरै समय बर्बाद गरेको छ, खर्च बर्बाद गरेको छ भन्न सक्छ।
बर्बाद गरिदियो।
तर यो
जग जब ठडिन्छ,
जग हो, मजबुत जग हो, मजबुत पिलर हो। त्यसकारण अहिलेको जुन हामी खर्च गरिरहेका छौँ यो दिगो विकास भने छाप्रा होइन,
जुन एक वर्षमा बनायो अर्को वर्ष फल्नु पर्ने, हावा आयो उडाइदिने।
दिगो उडाइदिने। हामी दिगो विकासतर्फ, दिगो रोजगारीतर्फ र यथार्थ उत्पादनतर्फ, यथार्थ आम्दानीतर्फ। मैले हिजो बोल्दाखेरि एउटा कुरा भनेको थिएँ कि रोजगारी बिनाको, मतलब श्रम बिनाको पारिश्रमिक, परिश्रम बिनाको, बिना परिश्रमको पारिश्रमिक र बिना कामको ज्याला, यस प्रकारको रोजगारी बिनाको रोजगारी, परिश्रम बिनाको पारिश्रमिक, काम बिनाको ज्याला वालाहरू जो छन्, कहीँ न कतैबाट यस्तो रोजगारी छ जो रोजगारी होइन,
होइन।
जो परिश्रम होइन, तर त्यहाँ पारिश्रमिक छ, जो राष्ट्र निर्माणमा समर्पित छैन, त्यस्तो काम, त्यस्तो धन्दा
उयो समुद्रको माछाको पानी।
केही भइरहेको छ। हो, त्यस प्रकारका तत्त्वहरू यो अभियानलाई अलिकति यसको महत्ता घटाउन र यसलाई बदनाम गर्न सक्रिय छन्। मेरो विचारमा कुनै तर्क गर्नुपर्छ जस्तो लाग्दैन।
र ठ्याक्कै अर्को यसमा भन्यो भने प्रधानमन्त्रीज्यू,
भिन्नता हेर्नलाई, भिन्नता बुझ्नलाई गत वर्षको सरकार र अहिलेको सरकार,
गत वर्षको परिवेश र अहिलेको परिवेश
अहिलेको परिवेश र त्यो त एउटा कलाकार स्टेजमा उत्रिने बित्तिकै थाहा हुन्छ कि त्यसको डान्स कतिको चल्छ, कतिको डान्स हुन्छ।
कतिको चल्छ कि छ।
अब यो त तुलनै गर्न मिल्छ जस्तो लाग्दैन मलाई सरकार सञ्चालनको सन्दर्भमा केहीमा।
त्यही भएर मैले अगाडि भनेको सरकार ठ्याक्कै यसै
त्यसकारण यो आधार वर्ष भविष्यसम्मका लागि जोडिएको छ र हामीले रेलका कुरा, पानी जहाजका कुरा, यी कुरा मात्रै गरेका छैनौँ, यी सपना मात्रै देखाइरहेका छैनौँ।
जोडिएको छ,
यसका निम्ति कार्यालय खोलेर हामी काम अगाडि बढाइसकेका छौँ, भएका छन्।
गरेका छौँ, सम्झौताहरू भएका छन्, प्रोटोकलमा सही भएका छन्,
र अब केही समयभित्र त हामी
त फिल्डमा जान्छौँ,
जलमार्गको बाटोबाट, नेपालबाट जलमार्ग हुँदै समुद्रमा जान्छौँ।
समुद्रमा जान्छौँ।
यो परिकल्पित कुरा थिएन पोहोरका सालसम्म।
यो हाँसोको पालो, हाँस्य अथवा व्यङ्ग्य कार्टुनको कुरा थियो।
पोहोरको साल मैले भारत जानभन्दा अगाडि भारतीय पक्षलाई सूचना गरेँ, जलमार्गबाट नेपालबाट हामी समुद्रसम्म जान चाहन्छौँ, त्यसमा भारतले सहयोगी हुनु पर्यो। त्यो कुरा प्रधानमन्त्रीको भ्रमणमा प्रधानमन्त्रीले गर्नेवाला छ र त्यसको तयारी होस्। मैले त्यो खबर पठाएर म जाँदाखेरि मैले त्यो कुरा गरेँ, सार्वजनिक पनि गरेँ। र अहिलेसम्ममा यो एक वर्षभन्दा छोटो अवधिमा यसले खास आकार लिँदैछ, मूर्त रूप लिँदैछ। यसबाट भारत पनि उत्साहित भएको छ। भारतले पनि गण्डकीको त्रिवेणीसम्म पानी जहाज ल्याउने कुरा गरिसक्यो र हामी अब भित्र एउटा बनाउँदाखेरि हामीलाई एउटा त्यो जहाज राख्ने ठाउँ निर्माण गर्दा पुग्छ,
पोर्ट बनाउँदाखेरि पुग्छ,
किनभने त्यहाँबाट त्यहाँसम्म त आइसक्यो, त्यहाँबाट यता आउनका लागि हामीलाई एउटा पोर्ट बनाइदिए पुग्छ।
आइसक्यो। सिपोर्ट चाहियो हामीलाई,
त्यति गरेदेखि पुग्छ र यहाँबाट हामी बे अफ बङ्गाल त्यहाँ गएर ठुलो जहाजमा सिफ्ट गर्नु पर्ला, जहाज टु जहाज, अरू केही गर्नु पर्दैन।
त्यो अलग कुरा छ। भनेको यो डिपार्चर, हिस्टोरिकल डिपार्चर हो डेभलपमेन्टका सेक्टरका
डिपार्चर हो। रेलका सन्दर्भमा हामी त्यही गरिरहेका छौँ। पूर्व पश्चिम बाटाका सन्दर्भमा बाटाको सञ्चालन, बाटाको विस्तार, बाटा चौडा गर्ने कुरा र रोजगारीका अवसरहरू सिर्जना गर्नु। तपाईँ दिनदिनै हेरिरहनु भएको छ कसरी कृषिलाई आधुनिकीकरण गर्दैछन् हाम्रा युवाहरू, हाम्रा जानकारहरू, हाम्रा प्राविधिकहरू कसरी यसलाई काम गर्दैछन्, नयाँ नयाँ इनोभेसन कसरी हुँदैछ, रिसर्च विभिन्न ठाउँमा कसरी हुँदैछ, पशुपालनका सेक्टरमा के के नयाँ कामहरू हुँदैछ, मत्स्यपालनका क्षेत्रमा के के हुँदैछ, पोल्ट्रीका सेक्टरमा के के हुँदैछ। अस्तिका दिन मात्रै मैले एउटा कारखाना उद्घाटन गरेँ। अब नेपालमा भ्याक्सिन आफै निर्माण हुन्छ र 10% हामी यहाँ खपत गर्न सकौँला, 90% भ्याक्सिन बाहिर जान्छ, एक्सपोर्ट गर्छौँ।
हामी एक्सपोर्ट गर्छौँ।
अथवा यो बेसिकली एक्सपोर्ट इन्डस्ट्री हो, किनभने हामी खपत गर्न सक्दैनौँ, चाहिँदैन।
यहाँ त्यति धेरै चाहिन पनि चाहिँदैन,
त्यसकारण हामीलाई पुगेर अहिले त हामीले 10% खपत गरेका छौँ। जब यसको भोल्युम बढ्छ उत्पादनको, तब हामी 10% पनि होइन, हाम्रो खपतको मात्रा चाहिँ घट्दै जान्छ प्रतिशतमा र विदेश निर्यातको प्रतिशत बढ्दै जान्छ, किनभने त्यो भोल्युम जब बढ्छ त्यस भोल्युममा प्रतिशत चाहिँ हामी त्यति खर्च गर्दैनौँ।
बढ्दै जान्छ।
यो एक ठाउँमा मात्रै होइन, हामीले हरेक ठाउँमा यत्तिकै हामी शिक्षाका लागि, विद्यार्थी भर्नका लागि दुर्गम रमाइलाका लागि दुर्गम दुर्गम पुगेका छैनौँ र यो आउँदो वर्षमा हामी टुङ्ग्याउँछौँ।
अथवा एउटा रमाइलोका लागि
राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम, जागरण कार्यक्रम, त्यसमा हामीले 27वटा जिल्लामा सशक्त कार्यक्रमहरू सुरु गरेका छौँ, जुन जिल्ला पछाडि परेका छन्। छाउपडी जति कराए पनि महिलाहरू आफै बस्न गइरहेका छन्, पाप लाग्छ हुँदैन, छाउपडी त अलग्गै बस्नुपर्छ, छाप्रामा बस्नुपर्छ, छाउगोठमा बस्नुपर्छ, घरमा बस्न मिल्दैन, छुन मिल्दैन।
बस्नुपर्छ भने
महिलाहरू आफै भन्छन् मलाई पाप लाग्छ, म कसरी गर्न सक्छु, त्यो अवस्था त्यहाँ छ। त्यस कारण त्यो बलजफ्ती हामी गर्न सक्दैनौँ, त्यसलाई शिक्षाद्वारा, चेतनाद्वारा गर्नु।
अवेरनेसबाट नै, चेतनाबाट नै गर्नुपर्ने छ,
त्यसकारण हामीले यस्ता कुराहरूका लागि महिला सचेतना तथा सशक्तिकरण कार्यक्रम 27वटा पछाडि परेका जिल्लालाई केन्द्रित गरेर यस वर्ष सुरु गरेका छौँ। वर्ष अरू जिल्लाहरूमा लिएर जान्छौँ।
विस्तार गर्ने
यस ढङ्गले प्रधानमन्त्री स्वरोजगार तपाईँलाई मैले अघि भनिहालेँ, अरू अरू यस्ता थुप्रै कार्यक्रमहरू
काम भएको छ। त्यो कार्यक्रम भइहाल्यो जुन तपाईँको भाषणमा, सम्बोधनमा पनि आएकै छ।
आएका छन्।
र ठ्याक्कै यसमा भन्दा प्रधानमन्त्रीज्यू, सबै शक्तिको केन्द्र आफूमा ल्याएर प्रधानमन्त्री केपी ओली एउटा डिक्टेटरसिपको रूपमा अगाडि जान चाहन्छ भन्ने आरोप त तपाईँले सुन्नुभयो होला। जस्तो राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, जुन अगाडि हामीले गरेका कुराका लागि जरुरी थियो कि एउटा प्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छेले आफूभन्दा तल कति धेरै ठुलो बदमासी भएको छ भन्ने अनुगमन गर्नका लागि आवश्यक थियो सैद्धान्तिक राजनैतिक रूपमा नै। हिजो विशृङ्खलित पारेर त्यहीँबाट चाहिँ देशलाई तन्नम बनाइएको थियो। तर तपाईँको अभिलाषा यो समृद्धिको आधारलाई अगाडि बढाउन हो वा शक्तिको स्रोत सबै ल्याउन र सधैँभर चाहिँ यो पदमा अजर अमर जीवी बन्नका लागि?
एउटा त यसभित्र दुईटा पक्ष छ। एउटा त यो प्रधानमन्त्रीय प्रणालीमा, प्रधानमन्त्री प्रणाली भन्छ यसलाई,
पार्लियामेन्ट्री सिस्टम, प्रधानमन्त्री प्रणाली,
प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीमा सम्पूर्ण
एक्जिक्युटिभ पावर हुन्छ।
कार्यकारी अधिकारहरू केन्द्रित हुन्छ। सबै मन्त्रालय मेरै मातहतमा छ। यो कसलाई भ्रम पर्यो कि यति यति मात्रै चाहिँ नि ल्यायो भन्ने, सबै मन्त्रालय मेरा मातहतमा छन्।
कसलाई ल्यायो, अरू बाँकी छोडिदियो।
सबै मन्त्रीहरू पनि मेरै मातहतमा हुनुहुन्छ। सबै विभागहरू जुन जुन मन्त्रालयका हुन् ती कार्यकारी प्रमुखका मातहतमै छन्। तसर्थ यो शक्तिशाली हुनका लागि ल्यायो होइन, जस अबजस दोष अर्काकै टाउकामा छोडिदिएर काम गरे भइहाल्यो नि। तर प्रश्न जस अबजसको होइन। अहिले मैले जुन केही विभागहरू, केही संस्थाहरू, सतर्कता केन्द्र वा राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान, यिनीहरू आफ्नो मातहतमा ल्याएँ।
दृष्टान्त विभागहरू, राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग,
त्यसको अर्थ हो मैले सोझै सोझै भ्रष्टाचार नियन्त्रणका लागि, हुन नदिनका लागि आफैले हेर्ने, आफैले त्यसको निगरानी गर्ने र नजिकबाट तीव्र र लगातारको निगरानी गर्ने यस कामका लागि। र यसो गरिरहँदा शक्ति केन्द्रित हुने भन्ने कुरा बेतुकको कुरा हो। लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त छ।
छ,
संसदको आफ्नो
अधिकार छ, ऐन कानुन संविधानका व्यवस्थाका आफ्ना छन्,
व्यवस्थापिका छ, कार्यपालिका छ र न्यायपालिका छ। राज्यका तीनटा अङ्ग छन्, यी स्वतन्त्र छन् आफ्ना आफ्ना ढङ्गले। फेरि पनि संविधानबाट बाँधिएका एउटा राष्ट्रका, एउटा देशका, एउटा सरकारका अङ्गहरू हुन् यी सबै। नेपाली शासनका, नेपाली राज्य सत्ताका अङ्गहरू र तिनको कामको निष्पक्षता, प्रभावकारिता, सन्तुलन, नियन्त्रण आदिका लागि शक्ति पृथकीकरण गरिएको हुन्छ र पृथक पृथक अङ्गलाई पृथक पृथक शक्ति प्रदान गरिएको हुन्छ संविधानबाट।
व्यवस्थाहरू र विधिहरू।
संविधानले संसदबाट या संविधान सभाबाट शक्ति प्राप्त गरेको हुन्छ। त्यो शक्ति ती जनप्रतिनिधिले जसले संविधान बनाए वा जसले संविधान संशोधन गर्ने हक राख्दछन् तिनले जनताबाट अधिकार प्राप्त गरेका हुन्छन्। जनताबाट दिएको अधिकार प्रयोग गरेर उनीहरूले संविधान निर्माण गर्दछन् र एउटा पुस्तकमा
त्यसलाई लिपिबद्ध गरिन्छ
जनताका सम्पूर्ण अधिकारहरू, आकाङ्क्षाहरू तिनीहरू चाहिँ त्यहाँ सङ्गठित गरिएको हुन्छ अनि त्यस किताबले सबै चलाउँछ।
अधिकार
न्यायालयलाई पनि त्यसैले चलाउँछ, सरकारलाई पनि चलाउँछ र सरकारलाई निर्दिष्ट गरेर उसले जनताले त्यस पुस्तक मार्फत अधिकारहरू तोकेर दिएका छ, यो यो अधिकार भनेर।
चलाउँछ सबैलाई।
यसरी सरकारका आफ्ना
कामहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न
काम कर्तव्य छन् र प्रधानमन्त्रीका आफ्ना काम कर्तव्य छन्। कुन लिएर कुन छोडेर कुन कसो गरेर भन्ने कुरा होइन। अहिलेको प्रधानमन्त्री जसले एउटा मन्त्रालय राख्दैन, कुनै मन्त्रालय राखेको छ, कसैले रक्षा आफूलाई चाहिन्छ भन्छ, कसैले अर्थ चाहिन्छ भन्छ, कसैले परराष्ट्र चाहिन्छ भन्छ, कसैले के चाहिन्छ भन्छ। अनि पावर केन्द्रित गर्नका लागि कोही कोही देशमा 10वटा बिना विभागीय मन्त्री प्रधानमन्त्री कार्यालयमा हुन्छ
मन्त्री राखिएको हुन्छ,
ताकि सम्पूर्ण कुरालाई त्यहाँबाट कन्ट्रोल गरिएको हुन्छ।
त्यहाँबाट कन्ट्रोल गरियोस् भन्नका लागि
तर यहाँ त्यो पनि गरिएको छैन। तर यसो केही गर्नु पर्दैन, केही नगरे पनि संविधानले नै प्रधानमन्त्रीलाई अधिकार दिएको छ, संविधानले दिएको छ र संविधानले दिएको त्यो अधिकार प्रयोग गर्ने जिम्मा प्रधानमन्त्रीको जिम्मा त्यो चाहिँ पार्लियामेन्टले मलाई दिएको छ।
एक्जिक्युटिभ अथोरिटी दिएको छ, दायित्व कर्तव्य
संविधानले मलाई दिएको छैन, प्रधानमन्त्रीलाई दिएको छ।
प्रधानमन्त्रीलाई दिएको छ,
प्रधानमन्त्रीको अधिकार प्रयोग गर्न संसदले मलाई जिम्मा दिएको छ, मलाई दिएको छ।
निर्वाचित गरेर यहाँ राखेको छ।
त्यसकारण मैले प्रधानमन्त्रीका अधिकारहरू प्रयोग गर्छु, कर्तव्यहरूको पालना गर्छु, पुरा गर्छु।
गर्छु, जिम्मेवारी पुरा गर्छु।
अनि संविधानले भनेका प्रधानमन्त्रीका अधिकारहरू अत्यन्त खुकुलो ढङ्गले बिना विभागीय मन्त्रीहरूको थुप्रो नलगाएर अथवा मन्त्रालयहरू आफूमा नराखेर, कुनै मन्त्रालय नलिएर कतिवटा हेर्न पर्ने ती पछि कहिले कहिलेलाई पर्ला थाहा छैन। अहिले सङ्क्रमणकालीन स्थिति नै छ। हामी
सबै कुरा सम्पन्न अझ
मूलतः सङ्क्रमण टुङ्ग्यायौँ, तर गरिब देशलाई धनी बनाउनु छ, अव्यवस्थितलाई व्यवस्थित बनाउनु छ, पछाडि परेकोलाई आधुनिक नेपाल बनाउनु छ, ट्र्याकमा ल्याउनु छ र बेथिति आदि इत्यादिले ग्रस्तहरू बदल्नु छ।
त्यस्तो बनाउनु छ, बनाउनु छ, ट्र्याक छोडेकोलाई ट्र्याकमा ल्याउनु छ, बिग्रेको आदतलाई बदल्नु छ,
यसमा त हामी सङ्क्रमणकै क्रममा छौँ।
क्रममा छौँ
त यस्तो अवस्थामा चाहिँ केही समयका लागि कुन चिज कति बेला कहाँनिर राख्नुपर्छ भन्ने कुरा हो।
भन्ने कुरा व्यवस्थापन गर्न सकिन्छ भन्ने हो।
अब चेस खेल्दा
कति बेला
यो यहाँनिर चाहिँ यो मन्त्री चलाइदियो, घोडा चलाइदिएर मैले हारेँ, मैले चाहिँ
पिठो चलाउनु पर्ने घोडा चलाइदियो,
यो हात्ती चाहिँ चलाइदियो र हारेँ,
अरे
यस्तो खालको कुरा चाहिँ उचित होइन। यो जति बेला जुन जसरी चलाउनुपर्छ थियो त्यसै गरी चलाउने हो।
जे चलाउनु पर्ने हो त्यो चलायो।
अहिले भ्रष्टाचार रोक्ने हो, नियन्त्रण गर्ने हो, उन्मूलन गर्ने हो, अहिले सुशासन दिने हो, अहिले शान्ति सुरक्षा कायम गर्ने हो, अहिले कहाँ कहाँ के के भइराखेको छ भन्ने कुरा थाहा पाएर त्यसलाई अनुचित हुन नदिने रोक्ने हो। त्यस कामका लागि जे जे गर्नुपर्छ त्यो गर्ने हो।
र ठ्याक्कै प्रधानमन्त्रीज्यू अर्को यहाँलाई चाहिँ आरोपका रूपमा के छ भने यो सरकार मिडिया फ्रेन्डली छैन वा प्रेस स्वतन्त्रता फ्रेन्डली छैन, त्यसको विरोधी छ भन्ने जस्तो चर्चा परिचर्चा यहाँले विभिन्न एङ्गलबाट सुन्नुभयो होला। इभन डाभोसमा यहाँ जाँदाखेरि पनि त्यहाँको एउटा विश्व प्रसिद्ध न्युयोर्क टाइम्सको पब्लिसरले पनि यहाँलाई प्रश्न सोध्नुभयो होइन, त्यो जुन इन्टेन्सन जेसुकै होला त्यसको बारेमा यहाँको फिलिङ्स के छ? यो सरकार वा तपाईँ कम्युनिस्ट पार्टीको सरकार प्रेस विरोधी छ?
मैले अघि तपाईँसँग भनेको थिएँ, परिश्रम बिनाको पारिश्रमिक, काम बिनाको
उनीहरूको
रोजगारी आम्दानी, यस्तोमा सक्रिय रहेका मान्छेहरू सक्रिय छन्।
छन्
त्यसको प्रभाव त्यहाँसम्म पनि पुर्याइएको रहेछ। त्यो पुर्याइएको मलाई पहिले नै जानकारी थियो र त्यो राम्रै भयो, मैले त्यहाँ स्पष्ट गर्ने मौका पाएँ।
जवाब दिन पाउनुभयो र अहिले पनि भन्दा
र मैले कुनै कुरा त्यहाँ घुमाई फिराई लुकाएर या लोकाचार पारेर या अलिक ढाकछोप गरेर त्यसरी गर्नुपर्ने पनि थिएन। मैले खुलस्त आफ्ना कुराहरू राखेको। मैले भने स्वतन्त्रताका हकहरूका लागि, मानवाधिकारका लागि र प्रेसको महत्त्वका लागि मैले 50 वर्षभन्दा बढी लडाइँ लडेँ। त्यसकारण म लोकतन्त्रका हरेक मूल्य मान्यताहरूको रक्षाको पक्षमा जीवन दिन तयार भएर आएको मान्छे हुँ र म जीवन पर्यन्त त्यस पक्षमा रहन्छु। लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता जसभित्र वाक प्रकाशन स्वतन्त्रता पर्छ, प्रेस स्वतन्त्रता पर्छ, त्यसको पक्षमा म हुन्छु नै। यसभित्र बटानिपको कुरै छैन, यसमा कुनै बहानाबाजीको पनि कुरा छैन। फेरि अर्को कुरा म के भन्न चाहन्छु भने मेरो बोल्ने हक छ, वाक स्वतन्त्रता मसँग छ, तर मैले तपाईँलाई अपमान गर्न मिल्छ, तपाईँको आत्मसम्मानको पनि हक छ, त्यो पनि हक छ नि।
अपमान
अनि यो हकको प्रयोग गर्दा त्यो हक थिचोमिचो गर्न हुन्छ कि हुँदैन?
कर्टेल गर्न पाइन्छ।
मसँग बोल्ने हक छ, मैले तपाईँप्रति झुटा आरोप र लाञ्छनाहरू लगाउन मिल्छ कि मिल्दैन? तपाईँप्रति अमर्यादित, अश्लील, स्तरहीन कुराहरू बोल्न हुन्छ कि हुँदैन? यस्तो हुँदैन है भन्यो भने प्रेस स्वतन्त्रता समाप्त भयो, प्रेस स्वतन्त्रता विरोधी कुरा भयो भन्नु कति वाञ्छनीय हुन्छ?
विरोधी
कतिवटा सामाजिक सञ्जालमा यस्ता कुराहरू आएका हुन्छन्, ती कुराहरू यति तल्लो स्तरका छन्, यति समाजलाई हानिकारक छन्, यति नयाँ पिँढीलाई बिगार्ने खालका छन्, हानि गर्ने छन्।
अनेक जुन छन् कुरोहरू बिगार्ने छन्, देशलाई हानि गर्ने छन्, जुन ऐन पार्लियामेन्टमा गइराखेको छ
ती
त अलग कुरा हो।
कुराहरूको पक्षपोषण गर्न मिल्छ। अस्ति म आश्चर्य लाग्यो, सदाचार नीतिको विरोधमा
यति ठुलो हड्कम्पा मचियो
मचियो र वक्तव्यबाजी अनेक भए।
आयो,
सदाचार त्यो कहीँ पास भएको पनि छैन, केही भएको छैन, यस्तो तहल्का कसरी मचिएको छ, के भएको? नेपाल जस्तो देशमा पनि सदाचारका कुरा गर्ने, सदाचार भन्ने भन्न पाइन्छ, सदाचार बन्द गरिदिने, यस प्रकारको कुरो रहेछ।
चलिरहेको धन्दा बन्द गरिदिने
कुन कुन देशमा सदाचार भन्न पाइने, कुन कुन देशमा कानुन अन्तर्गत चल्नुपर्ने, कुन कुन देशमा कानुन नमाने पनि हुने, कुन कुन देशमा बेथिति हुनुपर्ने,
पर्ने, नमाने पनि हुने, जहाँबाट जे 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 गरे पनि हुने
कुन कुन देशमा प्रदर्शन स्थल तोकिन पाउने, कुन कुन देशमा जहाँ पनि प्रदर्शन स्थल हुने,
हुने।
सधैँ पागल छुट्टिनु नपर्ने। नाङ्गै मान्छे, एक्लो मान्छे नाङ्गै, के सनकले माग के हो थाहा छैन, कहिल्यै कसैलाई बताएको छैन, माग केही बताएको छैन, अश्लीलतापूर्वक। अब मानव समाजमा नाङ्गिनु पनि अश्लीलता होइन सार्वजनिक ठाउँमा भने त
यो पनि प्रजातन्त्र भने त अलग कुरा हो।
बेग्लै कुरा भयो, होइन भने केही माग मागेको छैन, केही कुरा भनेको छैन, केही कुरा केमा असन्तुष्टि त्यो पनि थाहा छैन, अचानक मान्छे निस्किन्छ नाङ्गै। के हो भन्दाखेरि मेरो विरोध। के को विरोध? सरकारको विरोध। किन विरोध? मन परेन।
मन परेन, त्यो ठिक छ।
अब यो कुरालाई पनि यस्तो त राम्रो भएन भन्दाखेरि यहाँ फ्रिडम अलिक स्क्विजिङ भइरहेको छ, स्वाधीनता स्वतन्त्रताका हकहरू खुम्चिँदो छ भन्ने त्यही कुरा पुर्याएका रहेछन् डाभोसमा पनि। न्युयोर्क टाइमका पब्लिसर, सम्पादक जे हुन्, त्यस स्तरका मान्छेले त्यस्ता हल्लाबाटै राम्रो कुरा नबुझिकन, नेपाल बुझ्न त गाह्रो त छैन नि, नेपाल राम्ररी नबुझिकन मण्डलामा नाच्न पाइएन, उफ्रिन पाइएन
पब्लिसरले प्रभावित भएर छैन भनेर
भन्छन् नि। स्वतन्त्रता प्रजातन्त्र त सकिएछ त नेपालमा त, मण्डलामा उफ्रिन नपाएपछि त खोइ प्रजातन्त्र, यस्तै सुनाएका हुँदा हुन्। तर यो सही कुरा होइन। प्रजातन्त्र मण्डलामा उफ्रिनु र प्रजातन्त्रका बीचको सम्बन्ध कुनै छैन।
कुनै कुनै त्यसको रिलेसन राख्दैन।
मण्डला विरोध प्रदर्शनको ठाउँ पनि होइन, पूजनीय ठाउँ हो र त्यो आमसभा गर्ने ठाउँ पनि होइन, विरोध प्रदर्शन गर्ने उफ्रिने कट्टु पेटिकटवाला ठाउँ पनि होइन।
त्यो पूजनीय होइन, त्यो पूजनीय ठाउँ हो, सम्माननीय ठाउँ हो, मान गर्ने ठाउँ।
त्यो जसलाई जे जे लाउन मन छ लगाए भो, तर कुन ठाउँको प्रयोग कसरी गर्ने, कसलाई प्रसिद्ध हुन मन लाग्छ, कसलाई अखबारमा आउन मन लाग्छ, कसलाई मिडियामा छाउन मन लाग्छ, कसलाई सेलिब्रिटी हुन मन लाग्छ, गरे भयो।
त्यो गरे भयो
यहाँ त के भर्खरका जवान मात्रै होइन, पूर्व प्रधान न्यायाधीश भइसकेकाहरूसम्म पनि
सम्म पनि
सेलिब्रिटी, अचम्म लाग्छ, तमासा। मैले कहिले विद्वताको दाबी गरेको छु र? मैले इमानको मात्रै दाबी गरेको छु। इमान मात्रै मसँग पुरा छ, मसँग पूर्ण विद्वता छ, पूर्ण ज्ञान छ। मैले भनेको छैन, ज्ञान पूर्ण हुनै सक्दैन।
त्यो निरन्तरको प्रयास हुन्छ।
मैले आफूलाई विद्वान भनेको पनि छैन, पढाइ लेखाइ नभएको मूर्ख भन्न मण्डला किन पुग्नुपर्छ? घरैबाट भने पनि हुन्छ, त्यति गरे पनि हुन्छ।
अन्त्यबाट भने पनि, घरैबाट भने, अन्त्यबाट भने पनि हुन्छ।
फेरि मैले दाबी नै गरेको छैन म विद्वान हुँ, होइन, म विद्वान होइन, म इमान्दार मात्रै हुँ,
जसकै कारणले त्यत्रो कुरा गरियो, साधारण किसान परिवारबाट आएको एउटा इमान्दार।
म इमान्दार मात्रै हुँ। मैले भनेको छु म विद्वान होइन। अनि विद्वान होइन भनेर गाली गरिरहनु पर्ने के छ र?
ठिक छ। प्रधानमन्त्रीज्यू, अब अन्त्यतिर आउँदाखेरि यो जुन एक वर्षको सन्दर्भमा तपाईँ जुन आधार वर्ष भर्ना गर्नुभयो, दुईटा पार्टी एउटा बनाउनु भयो, त्यसको एउटा ऐतिहासिक महत्त्व छ, नेपाल राजनीतिक स्थिरताको बाटोमा गयो।
तपाईँले मलाई सोध्नुभयो मिडियाको सन्दर्भमा चाहिँ नि यो मिडिया फ्रेन्डली म छैन भन्ने पनि होइन, मलाई त्यस्तो लाग्दैन।
अर्को जुन मिडियाकै सन्दर्भमा
मिडिया मेरो विरुद्धमा छ भन्ने पनि लाग्दैन। मैले मिडियाबाट पुराका पुरो सहयोग पाएको छु। मलाई मेरो साथीहरूले आलोचना गरिरहेका छन्, टिप्पणी पनि गर्छन्, साथ पनि दिन्छन् नि त, साथ पनि दिइरहेका छन्। त्यसकारण हाम्रो लोकतन्त्र, लोकतान्त्रिक प्रणाली कलिलो कलिलै छ। कहाँ आलोचना गर्ने, कहाँ टिप्पणी गर्ने, कहाँ नगर्ने कहिले कहिले छुट्टिँदैन, पर्न सक्छ, त्यति मात्रै हो।
तलमाथि पर्न सक्छ
सञ्चार माध्यमले पनि कहिले कहिले अब यो सञ्चार माध्यम पनि कति भयो या उमेर कति भयो होला, 10-15 वर्ष 20 वर्ष भयो होला।
नै भयो, यसको उमेर नै कति भयो र मोटामोटी भन्यो भने 10 देखि 15 वर्ष
त यस बिचमा चाहिँ नि एकदम परिपक्वता आउनुपर्छ भन्ने केही छैन। यो परिपक्वता लोकतान्त्रिक अभ्यासमा पनि नआएको हुनसक्छ, सञ्चार माध्यममा पनि नआएको हुनसक्छ।
हुनसक्छ,
यस्ता कुराहरूप्रति, सानातिना कुराहरू, सानातिना चुकहरूप्रति अथवा कहिले कहिले मान्छे हो, कुनै कुनै सम्पादकलाई, कुनै कुनै रिपोर्टरलाई, कुनै कुनै पब्लिसरलाई कसलाई केमा झोक चल्ला, अलिकति केही लेख्ला, यसको अर्थ मिडिया मेरो विरुद्धमा गयो भन्ने होइन, सरकारको विरुद्धमा गयो भन्ने होइन।
अल्झिनु पर्ने के झोक चल्ला वा भन्ने चाहिँ
म त्यस रूपमा बुझ्दिनँ। यति फ्रेन्डली छ, यति फ्रेन्डली छ, अत्यन्त आत्मीय। मेरो मन नपरेको कुरा पनि मिडियाले भनिहाल्छ, मिडियाको मन नपरेको कुरा पनि मैले भनिहाल्छु।
भनिहाल्छ। भनेपछि त बराबर छ, हिसाब किताब बराबर छ।
यति खुलस्त, यति आत्मीय छ नि, मिडिया पनि मसँग डराउँदैन, विश्वास छ ममाथि मिडियालाई। यो मिडिया फ्रेन्डली छ, यसले दुश्मनी गर्दैन भनेपछि डराउँदैन। म पनि मिडियासँग डराउँ, किनभने मिडिया मेरो आत्मीय छ। त्यसकारण अब त्यो सम्बन्धलाई पनि कसै कसैले बुझ्दैन। कहिले कहिले मैले अलिकति टिप्पणी गरेँ भने लौ मिडियाको सम्बन्धमा बोल्यो, अब मिडियाले यसलाई किचकाच थिचताच बनाएर अचार बनाउँछन् होला जस्तो ठान्छन् कतिले। अरूलाई भए मिडियाले थिचताच गर्ला, मलाई गर्दैन।
केपी ओलीलाई गर्दैन र उसको आस्था इमान विश्वासप्रति र
हो, यो जे गरेको छ यसले अनेस्टली गरेको छ भन्ने थाहा छ सबैलाई।
त्यसप्रति यहाँलाई फेरि पनि म धन्यवाद दिन्छु। र अन्तिममा प्रधानमन्त्रीज्यू, यहाँलाई भन्दा यो बडा अप्ठ्यारो हो, अमिल्दो पनि मेरै हिसाबले भन्यो भने पनि, मेरै जुन छिपछिपी ज्ञानका हिसाबले भन्यो भने अमिल्दो हुन लाग्ला, तर एउटा तपाईँका अगाडि एउटा पत्रकारका रूपमा उभिएर भन्दाखेरि यो समृद्धिको आधार वर्ष भनिरहँदा यो सरकारका बारेको तपाईँको सन्तुष्टिमा यदि यसलाई 10 नम्बरमा राखियो भने, आधार वर्ष बनाउनका लागि 10 नम्बर यसको पूर्णाङ्क थियो भने तपाईँ आफै एउटा चिफ जज भनौँ न, तपाईँसँग कुनै मन्त्रालय छैन, तपाईँसँग कुनै विभाग छैन, केही विभाग छन् तर हेर्नुपर्ने छ, कुनै मन्त्रालय छैन, मानिसहरूलाई जिम्मेवारी लगाउनु भएको छ, तपाईँकै भाषामा लेन्सबाट हेर्नुभएको छ, तिनीहरूमाथि जे गर्नुपर्ने तपाईँको दायित्व जिम्मेवारी हो, इमानका साथ गर्नुभएको छ तपाईँकै शब्दमा। त्यसरी 10मा राखियो भने यो आधार वर्षलाई, पहिलो वर्षलाई कति नम्बर दिनु उचित होला?
यसका केही पक्षहरू छन्। यदि तपाईँले यो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र संविधान कार्यान्वयनको र हाम्रो अगाडि बढ्ने बाटोको आधार जग तयार गर्ने र समुचित व्यवस्थापन गर्ने पक्षमा हेर्नुभयो भने पूर्णाङ्क 10, तर तपाईँले दिनुहुन्छ 15, पूर्णाङ्कभन्दा डेढा बढी।
तर म कन्जुसाइ नगरिकन तपाईँले भनेकैमा डिस्टिङसन दिन्छु।
अझै यसमा के छ, यो एक वर्षमा जे हो, नयाँ प्रणालीमा अनेक खचपच हुन्छन्, उतार चढाव हुन्छन्, झमेला आउँछन्, समस्या हुन्छन्, अनेक चिज हुन्छन्। र यस्तो परिस्थितिको यो कच्चापनको फ्रेजाइल सिचुएसन हो नि यो नयाँ उसको, यसलाई प्रयोग गरेर अनेक तत्त्वहरू सक्रिय पनि भए।
र भइरहन्छ।
त्यो सक्रिय हुँदाखेरि पनि यसले जुन एक वर्षभित्रै सफलताका साथ यी कामहरू सम्पन्न गर्यो नि, यो चाहिँ पूर्णाङ्क दिएर पुग्दैन, त्योभन्दा बढी दिनुपर्छ इन्टरनेसनल प्र्याक्टिसहरू एउटा।
त्यस प्र्याक्टिसमा
अर्को डेलिभरीको पाटोमा,
डेलिभरीको बाटो, सुशासन डेलिभरी
सुशासनको पाटोमा प्रोग्रेस छ,
पास छ,
प्रोग्रेस पासभन्दा माथि भन्नुपर्छ यसलाई, किनभने यो प्रोग्रेस छ यसमा सुशासनको पाटोमा।
पासभन्दा माथि पास, यस पास छ।
र अरू आर्थिक उन्नतिको मार्गचित्र यसले जो प्रस्तुत गर्यो, यो मार्गचित्रसँग सङ्क्रमणकाल जसरी टुङ्ग्याएर मार्गचित्र प्रस्तुत गर्यो त्यससँग दुनियाँ आश्चर्यचकित छ। त्यसमा पनि
यसले राम्रो पर्फर्मेन्स गरेका छ।
राम्रो गरेको छ। अब जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कुरामा यति छिटो सम्भव हुँदैन त्यो पनि, र केही केही यो कम्प्लिकेसन
जटिलताहरू, जनताको आशा सरकारको
जटिलताहरू त्यसको बिचमा भन्दा पनि यो प्रदेशको अधिकारभित्र हो कि केन्द्रको अधिकार हो कि स्थानीय तहको हो कि अन्यल आदि इत्यादि जस्ता कुराहरूले केही केही जनतामा इरिटेसन पैदा हुने, केही केही असन्तुष्टि पैदा हुने र डेलिभरी नहुने।
त्यही भनेको स्थानीय तहको हो कि
अर्को केही केही सच्याउनु पर्ने कुराहरू जस्तो सेवा केन्द्र त हामीले तोक्यौँ, तर जिल्लामा भएका कार्यालयहरू अब 4-5 वटा जिल्लाको एक ठाउँ एउटा जिल्लामा जाँदा त्यसले समस्या पैदा गरेको छ केही, यसलाई पुनर्विचार गर्नुपर्ने हो कि, यो एउटा चिन्तनीय पक्ष छँदैछ।
पक्ष पक्ष।
यी पक्षहरूमा जसले जनतामा अलिकति इरिटेसन बढाएको छ, अलिक असन्तुष्टि बढाएको छ, यी पक्षहरूलाई हेर्दाखेरि 10 भन्दा अलिकति कम दिनुपर्छ।
र अर्को पार्टीको त दुईजना क्याप्टेन हुनुहुन्छ, त्यसमा छुट्टै कुरा गरौँला। अर्को क्याप्टेनसँगै तपाईँलाई सबै थपर्ने किन थपर्ने, तपाईँ यो सरकारको क्याप्टेनका हिसाबले, टिम लिडरका हिसाबले टिम वर्कको पर्फर्मेन्स, त्यो टिमका प्रतिको तपाईँको आशालाई तपाईँले नम्बरमा वा त्यसको आशयमा कसरी बताउनु, कति कसरी अभिव्यक्त गर्न चाहनुहुन्छ?
तपाईँले भने जस्तै यदि पूर्णाङ्क 10 नै राख्ने हो भने एउटा त यो नयाँ प्रणाली, अर्को नयाँ मान्छे, अहिलेको प्रणाली र परिस्थितिले माग गरेको बिल्कुल रचनात्मक नयाँ सोच र नयाँ तरिका। मन्त्री भइसकेका भए पनि पहिलेको मन्त्री जस्तो होइन, अहिले फरक। मन्त्री नभइसकेका लागि नयाँ मन्त्री हुनुको अनुभव एउटा नयाँ अभ्यास, अर्को चाहिँ अझ नयाँ तरिकाले काम गर्नुपर्ने परिस्थिति। यस परिस्थितिलाई अलिकति म्याच गर्न नसकेको हो कि, यसमा म नियतको खोट देख्दिनँ, तर यो म्याच गर्ने कुरामा अभ्यासको कमी, राम्रै नियत भएका मान्छेलाई पनि 10 किलोमिटर दौडायो भने कोही कोही नसकेर छोड्न सक्छ,
कहीँ कतै 6 किलोमिटर बस्दिने
कोही कोही चाहिँ नि अलिक पर पुगेपछि धेरै स्लो मात्रै दौड्न सक्ने त्यस्तो हुनसक्छ, कसैले जान्न सक्दैन। त्यो इमानले मात्रै हुँदैन नि, त्यहाँ फोक्सोको पनि काम चाहियो, त्यहाँ मुटुको पनि कुरा चाहियो, त्यहाँ मसलको पनि कुरा चाहियो, त्यहाँ ब्रेन पनि उत्तिकै चल्नु पर्यो। यो सबै चिज मिल्दाखेरि मसल, मुटु, फोक्सो, ब्रेन सन्तुलन, त्यो चाहिँ कसैको अब मुटुले अलिकति राम्रै काम नगरे, कसैको फोक्सोले साथ नदिएको, श्वास बढी भएको, कसैको मसल थाकेको, यस्ता कुराहरू हुन्छन् जसले अलिकति अपेक्षा अनुसारको काम कतिपय ठाउँमा नभएको जस्तो चाहिँ नि देखिन्छ त्यो।
का सन्तुलनका बिचमा मा ठाउँमा। र अब अन्तिममा प्रधानमन्त्रीज्यू, यो एक वर्ष पुरा भयो, पार्लियामेन्ट्री सिस्टमका बारेमा मैले केही बताउनु परेन, यसको नर्म्स तत्त्वका बारेमा यहाँलाई पनि राम्रैसँग थाहा छ। र जे बजारमा सुनिँदैछ वा क्याबिनेट तपाईँको टिमका बारेमा, टिमको मैले त्यसलाई कारवाही पनि भन्दिनँ वा हटाउने पनि भन्दिनँ, यसको हेरफेर जुन अहिले भन्नुभयो मुटु, फोक्सो, कलेजो, त्यसको मृगौला, त्यसका हात, त्यसका खुट्टा, तिनीहरू चाहिँ नि ठिक ठिक ठाउँमा परे परेनन् भनेर रिभ्यू गर्ने बेला भयो अथवा गर्नु थाल्नु भएको छ, गर्नुहुन्छ यसपटक?
होइन, यो त मैले जति बेला मन्त्री नियुक्त गर्नेको नियुक्तिको सिफारिस गर्छु र नियुक्ति भएर काममा आइसकेपछि काम त मैले हेरिराखेको हुन्छु, इभ्यालुएसन गरिराखेको हुन्छु। इभ्यालुएसन त मैले हरदम गर्ने हो, गरिराखेको हुन्छु। त्यसै कारण मैले भने अब अलिकति जनताको अपेक्षा अनुसार, समयको माग अनुसार कतिपय साथीहरूले अलिक गर्न नसकेका हो कि जस्तो खालको चाहिँ नि त्यस्तो सुनिन्छ, त्यसमा केही सत्यता पनि छ। त्यसको अर्थ कतै इमानमा खोट आदि इत्यादि म देख्दिनँ, मैले अघि नै भने। र मूल्याङ्कन भइरहने कुरा हो, यो भइराखेको छ।
यो निरन्तर चलिरहने परिपाटी हो,
र जति बेला सरकारलाई प्रभावकारी बनाउन कुनै कदम चाल्नुपर्छ, नीतिगत वा व्यवहारिक, ती त चाल्नै पर्छ। तर अब अहिले मैले त्यस्तो खालको केही नीतिगत त हामी विभिन्न कदमहरू चालिराखेकै छौँ, व्यवहारिक रूपमा अरू थप कदम त्यस्तोको आवश्यकता त्यति महसुस गरेको छैन।
त्यो भइहाल्यो नि। त्यति धेरै गर्नुभएको छैन,
त्यस्तो अहिले मैले आवश्यकता महसुस गरेको छैन। यसकारण कि हामी भर्खर भर्खर यो सङ्घीयतामा प्रवेश गरेका छौँ। हिजोका मन्त्रालय जस्तो होइन, मन्त्रालयका अधिकारहरू सीमित छन्।
त्यसका आफ्ना सीमा छन्।
अब प्रदेशसँग कति मिलेर काम गर्ने, कति प्रदेशका कुरा सुन्ने, कति प्रदेशलाई दिने, कति आफूले लिने, कति तल पठाउने, कति स्थानीयमा पठाउने आदि कुराहरूको सन्दर्भमा अझै स्पष्टता नभएको अवस्थामा बजेट कहाँनिर उता पठाइयो भनेको छ, उता भएन भनेको छ, उसले नबुझेर आफ्नै योजना बनाएको छ, चालु योजनाहरू अलपत्र परेका छन् जस्ता खालका कुराहरू, त्यो अस्पष्टताले भएका कुराहरू, त्यसलाई व्यक्तिलाई दोषी बनाउनु पनि हुँदैन। यस्ता खालका चाहिँ पक्षहरू छन्। त्यसकारण यो अहिले सङ्क्रमणकालीन अवस्थामै त्यति धेरै निष्कर्ष निकाल्नुहुन्छ भन्ने
र ठ्याक्कै यहाँले भनेकै कुरामा भन्दाखेरि एक लाइनमा नै यसका डाउनफल त बुझ्न सकिन्छ। दुईटा पार्टी एक भएको, यसका इन्टर पार्टीको तलदेखि माथिसम्म सेट तयारमा गइरहेको, त्यसमा पनि धेरै समय अल्झिनु परेको, इन्टरनल रिफ्टले पनि कहीँ न कहीँ यो तपाईँले जुन पछिल्लो पटक भन्नुभयो त्यसमा असर पारेको छ।
त्यसमा असर त पार्छ नै, किनभने अब कतिपय मान्छेहरू सरकारको पक्षमा, पार्टीको पक्षमा बोलेको नसुनिनु, सरकारको पक्षमा बोलेको नसुनिनु, बरु विपक्षमा बोलेको सुनिनु जस्ता खालका कुराहरूले अलिकति जनतामा अन्यल पार्ने र कार्यकर्ताको विश्वासमा कम ल्याउने।
किन?
त्यसमा पनि अब पार्टी एकीकरण भयो तर एकीकृत पार्टीका सङ्गठनात्मक एकतामा विलम्ब हुनु जस्ता कुराले सङ्गठित गतिविधि हुन नसक्नु, त्यसले त सङ्गठित गतिविधि त हुने भएन। यस्ता खालका कुराहरूका असरहरू स्वाभाविक रूपमा केही पर्छन् र आलोचना, विरोध वा सहयोगका पक्षहरू ती जुनसुकै कारणले जसरी प्रकट भएका भए पनि त्यसका केही नकारात्मक असरहरू त भइ नै हाल्छ।
ले पनि भए पनि। र अन्तिममा प्रश्न सोधेँ प्रधानमन्त्रीजी, धेरै इमान्दारीका साथ नै यहाँले इमान मात्र भने हुनाले मैले भने, यो एक वर्षमा जानेर त तपाईँबाट हुने कुरा भएन, अन्जानवश आफैबाट ठ्याक्कै यही नभने पनि यो कुनै पक्षमा मेरो पक्षबाट पनि चुक भयो कि भन्ने यहाँलाई केही लागेको छ?
एउटा अलिकति लागेको छ, मैले समयलाई अधिकतम प्रयोग गरेको छु, अधिकतम काम गर्छु, तर त्यसको व्यवस्थापन अलि उचित हुन सकेन कि जसले गर्दा सम्पर्क गरिनुपर्ने व्यक्तिहरूसँग सम्पर्क गरिनुपर्ने तहमा कमी रह्यो कि त्यसले पनि असन्तुष्टि बनेको हो कि, त्यो चाहिँ मलाई अलिकति लागेको छ। सायद त्यसमा चाहिँ अलिकति ध्यान दिनु र सच्याउनु जरुरी छ कि यो मैले महसुस गरेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।